डाँडामा सबै फुलोस् फुलोस्, सबै हरिभर होस् सबै भयो।
होइन? 47 वर्ष बाहिर बस्नुभयो, बुवा बित्नुभयो,
धन्दै त यहाँ बस, यो टोइलेट सफा गरेर बस भनेर भन्यो। हुन्छ त नि यार, गर्छु नि, बुढा मान्छे नि लाग्यो, अब मलाई तँलाई काम दे भनेर भनेको। त्यहाँ पनि मथान थियो नि त,
यो त मथान भत्किसक्यो नि, भत्क्यो नि।
त्यो मथान पनि भत्कियो। मलेसिया गएको 2-3 महिनामा यता चाहिँ उहाँको त अर्कै ताल, त्यो छोरा पनि छैन, त्यो पनि छैन। मैले महिनै पछि पैसा पठाएको थिएँ नि त 50।
त्यो केटीहरूले प्रपोज गरेन?
त्यो मलाई अमेरिकन केटीले त गरेको थियो होइन, ल अमेरिका जाउँ भनेको थियो, अमेरिकनबाट फ्रान्सकोले गरेको थियो।
यो दाइ पहिला पनि छुच्चा मान्छे।
खरको छाना थियो कि ठुलो, पूर्व यता फर्किएको, यहाँनिर मथान थियो, गोठ जस्तो एउटा मथान।
आशा पनि थिएन अब दाइ छ भनेर, कसैलाई आशा थिएन।
थिएन नि आश कि आहा यस्तो भेट्छ आश थिएन।
पहिला आमा हुन्जेल चाहिँ आमाले सम्झिरहनु भयो।
आमा हुन्जेल त आमाले त हेराइरहन्थ्यो, त्यो भदारी पर्ने आउँथ्यो।
तपाईँलाई सधैँ सबैले तिब्बतियन तिब्बतियन भन्छ होइन, तपाईँ घर तिब्बतै हो कि तपाईँ घर सानो भए हो कि कहाँ हो भनेर सोधेँ मलाई।
47 वर्षपछि आएको, अनि त्यहाँबाट त को धनी को मने। Morning place my how my अब के भन्नु, my country, my district Okhaldhunga जिल्ला। I come over here now, I meet in my sister, younger sister, younger brother. खल्तीमा भएर भएदेखि नमस्कार।
यहाँहरू सबैलाई नमस्कार। आज म एकजना चाहिँ अङ्कलसँग, मेरो चाहिँ साइनोली अङ्कल पर्नुहुन्छ उहाँ। उहाँको नाम धन बहदुर गुरुङ। उहाँ चाहिँ 47 वर्षपछि चाहिँ गाउँ फर्किनु भएको छ। उहाँ चाहिँ आफ्नो गाउँमा, आफ्नो घरमा आउन सफल हुनुभएको छ। उहाँ चाहिँ लगभग 12-13 वर्षको उमेरमा घरबाट हिँड्नु भएको र 47 वर्ष पछाडि फेरि फर्केर आउनु भएको छ।
हजुर
अनि यो बिचमा चाहिँ उहाँ अहिले डुम्रे बस्नु हुँदो रहेछ होइन, तनहुँ
हजुर
हजुर
उ त्यो छ त धोक्रो
जिल्लाको डुम्रे भन्ने ठाउँमा बस्नु हुँदो रहेछ।
हजुर हजुर
यो अहिले फेरि पानी आयो भात हुन्छ क्या।
लैजा लैजा, हो त्यो ठुलो धोक्रो हालिदिन, त्यो माथि नै पानी चुन्छ, त्यो पनि लैजा हुन्छ।
र उहाँको त्यहाँको वडा अध्यक्ष ज्यूले मलाई कन्ट्याक्ट गर्नुभयो। उहाँले कन्ट्याक्ट गरिसकेपछि अनि मैले यता बुझ्दाखेरि सबै कुरा हो भन्ने भइसकेपछि हाम्रो बिचमा कुरा भयो होइन त,
ओ नानी, जान कि
हजुर हजुर हजुर
तपाईँसँग मेरो कुरा भयो। कुरा भइसकेपछि हजुरले मलाई नम्बर दिनुभयो होइन, अनि मैले तपाईँको कान्छो भाइसँग, कान्छी बहिनीसँग आएर कुरा गरेँ होइन।
हजुर हजुर हजुर
तपाईँहरूको दाइ चाहिँ हुनुहुँदो रहेछ यसरी,
जेठा छोरा हो, जेठा दाजु म, दुईवटा भाइ हो।
जेठा छोरा जेठा दाइ हुनुहुँदो रहेछ, यसरी कन्ट्याक्टमा आउनु भएको छ भनेर भनिसकेपछि उहाँहरू एकदम खुसी हुनुभयो होइन।
हजुर हजुर एकदम एकदम धेरै
अनि म आफै पनि तपाईँलाई भेट्न अथवा लिनलाई चाहिँ डुम्रेसम्म आउने मेरो प्लानिङ थियो होइन।
आउँछु नि, थियो त्यो तपाईँले भन्नुभएको थियो।
डुम्रेसम्म मेरो आउने प्लानिङ थियो, तर विविध कारणले अब कहिलेकाहीँ वडामा बढी काम हुने होइन, कहिलेकाहीँ आफ्नै पर्सनल कामहरू हुने, नभ्याउने भएको हुनाले मैले एकचोटि भाइसँग नै सल्लाह गरेँ।
हजुर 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 आउँछु भने पनि त्यो तपाईँहरू आउँछु होला भने म त ढुक्का एकदम नै।
तपाईँ कान्छा भाइ,
कान्छा भाइ र अब हाम्रो गाउँको वडा अध्यक्ष आउने भयो।
मैले तपाईँको त्यहाँको वडा अध्यक्षलाई पनि कुरा गरेँ होइन।
हजुर हजुर त्यहाँबाट चाहिँ शिव श्रेष्ठ हो।
शिवश्रेष्ठ शिवजीलाई मैले कल गरेँ, म आफै सायद भयो भने आउँछु उहाँलाई लिन भनेर उहाँलाई भन्दाखेरि हुन्छ आउनुहोस् न भन्ने कुरा भएको थियो।
हजुर हजुर बात हो।
अनि त्यो पछि एक प्रकारको मलाई पनि के भयो भने खुसी भएको थियो। यहाँ मैले बुझ्दाखेरि तपाईँलाई बेपत्ता अथवा मान्छे जीवित छैन मरिसक्यो होला भन्ने चाहिँ तपाईँको भाइहरू बहिनीहरूले होइन सबैले माया मारिसक्यो त्यस्तो चाहिँ रहेछ, त्यस्तो भन्नुभएको रहेछ।
हजुर हजुर हजुर
बिचमा अचानक त्यसरी चाहिँ तपाईँ सम्पर्कमा आइसकेपछि हामी एक प्रकार खुसी भयौँ।
हजुर खुसी।
मैले तपाईँ कान्छी बहिनीलाई पनि भने यो कुरा सेयर गरेँ होइन।
हजुर हजुर
अनि पछि म पनि जान भ्याइनँ, अनि तपाईँको कान्छो भाइले अब दसैँमा आउँदै हुनुहुन्छ भनेर भन्नुभयो।
हजुर
अनि हिजो मलाई तपाईँले कल गर्नुभएको थियो, अनि म हिजो अलिकति व्यस्त थिएँ, म आउँछु भेट्नलाई, भेट्नलाई आउँछु भनेर
हजुर गरेँ गरेँ गरेँ। काममा छु भन्नुभएको थियो। तपाईँ 2 दिन मात्रै आउँछ त आउनु भएन भनेर सोचेँ, अब काम परेर फेरि भन्ने सोचेँ मैले पनि।
मैले अनि त्यति भनिसकेपछि म आज तपाईँलाई भेट्न आएँ। म पनि एकदम खुसी छु तपाईँलाई देख्दाखेरि, भेट्न पाउँदाखेरि होइन।
हजुर एकदम मलाई एकदम खुसी।
एउटा चाहिँ आशा मारेको मान्छे होइन, हामी सबैले माया मारेको मान्छे फेरि यसरी फर्केर आउँदाखेरि हामी चाहिँ एकदम खुसी छौँ होइन।
हजुर म त धेरै धेरै खुसी, म त एकदम खुसी। हो
तपाईँ आइदिनु भयो, तपाईँलाई चाहिँ स्वागत छ। तपाईँले जिन्दगीमा चाहिँ धेरै दुःखहरू भोग्नुभयो होला होइन।
भयो।
47 वर्ष बाहिर बस्नुभयो, बुवा बित्नुभयो,
बाबु आमा नि बित्नु भएछ।
बुवा बित्नुभयो, बुवा बित्दा तपाईँ यहीँ हुनुहुन्थ्यो होइन?
त्यही थियो। म 8 वर्ष मैले काजकिरी गरेर गएको हो।
ए तपाईँले अनि नरुनु अब भइहाल्यो, रुनु पर्दैन, खुसी हुने, खुसीको आँसु हो।
किन रोको त? रुनु हुँदैन नि। म त झनै रोको अस्ति आउँदा अलिकति नचिने गाडी उभै जाला भन्दा फेरि जुन गाडी हाल्यो उहाँ गरेर चाहिँ बसेछ।
मसँग निकै भावुक भए धन बहदुर गुरुङ। उनको स्वभाव छिटै भावुक, छिटै रोमान्टिक र छिटै हाँसी ठट्टा गर्ने रहेछ। अचानक केही समय भयो धन बहदुर क्षितिज पारी हराउँदै गएको इन्द्रेणीलाई टोलाउँदैछन्। उनी इन्द्रेणीलाई हेरेर किन टोलाउँदैछन् त्यो त थाहा भएन, तर म भने मनमा नै सोच्दैछु उनको जीवन र त्यो इन्द्रेणी उस्तै छ। सुरुमा इन्द्रेणीको सातै रङ चम्किलो देखिन्छ, पछि मधुरो हुँदै विलीन हुन्छ। अहिले मधुरो देखिएको छ। 47 वर्ष अगाडि इन्द्रेणीको चहकिलो रङ जस्तै थियो धनबहादुरको जीवन, जुन बेला उनी 13 वर्षका थिए। आज उनी 60 वर्ष भएका छन्। मानौ दुवैको रङ उस्तै मधुरो फिक्का।
के भन्नु त?
म भन्छु नि त अध्यक्षज्यू, अहिले हामी दुईजना सँगै छौँ होइन,
हेलो, हजुर हजुर हजुर,
हामी भिडियो पनि बनाउँदैछौँ। सबभन्दा सुरुमा त तपाईँलाई दसैँको शुभकामना।
एकदम मेरो तर्फबाट नि यहाँहरूलाई शुभकामना छ सबै परिवारलाई। त्यो सबभन्दा खुसी के लाग्यो भने अब उहाँ अब यत्रो वर्ष हामी सानो सानो हुँदै आउनुभएको, उहाँ लगभग लगभग 35-40 वर्षै कति भइसक्यो उहाँ आउनुभएको, हामी 5-7 वर्षकै थियौँ हामी यहाँ त्यता।
हजुर हजुर हजुर
अनि अब सबैले यहाँ अब माया गरे सधैँ यहीँ बस्नुभयो, रहनसहनमा घुम्नुभयो होइन।
हजुर
यहीँको चाहिँ हाम्रो स्थानीय हाम्रो बुवाहरू भनौँ न अङ्कलहरूले, अब यहाँ राजनीतिक नेता हाम्रो जीवन कायस्थहरू होइन, हरिराम थापाहरूले अलिक विशेष उहाँहरू नजिक भएको भएर उहाँलाई चाहिँ अब नागरिकता बनाइदिनु पर्छ भनेर बनाइदिनु भयो।
हजुर
यहीँ बस्नु भएको थियो मेरो वडाको वडा नम्बर 1 मा। अब अनि अब सधैँ तिब्बतियन तिब्बतियन भन्ने, अनि मैले एक दिन अब यत्रो वर्ष त भयो, एक दिन यसो सोचेँ अनि यो बुढा साँच्चै तिब्बतियन हो कि नेपाली हो कि कहाँ रहेछ त्यो बुढाको घर, त्यो दाइको घर भनेर मैले यसो सोचेँ।
अँ
अनि सोधेँ, दाइ तपाईँलाई सधैँ सबैले तिब्बतियन तिब्बतियन भन्छ होइन, तपाईँ घर तिब्बतै हो कि तपाईँ घर सानो भए हो कि कहाँ हो भनेर सोधेँ उहाँलाई। अनि उहाँले त मेरो घर ओखलढुंगा हो नि भाइ भन्नुभयो। होइन साँच्चै ओखलढुंगा हो? हो। अनि कुन ठाउँ हो भनेको, मेरो गाउँ त केत्तुके हो, केत्तुके भन्नुभयो। अनि मैले यसो अनि सर्च गरेँ, अहिले त त्यो अब सामान्य कुरा छ यस्तो अब प्रविधि आइसकेको छ।
हजुर
अनि केत्तुके छ कि छैन रहेछ त ओखलढुङ्गामा भनेर हेरेको, ठ्याक्कै केत्तुके पत्ता लाग्यो। अनि केत्तुके अहिले कुन गाउँपालिका अथवा नगरपालिका भएर रहेछ त भनेर यसो सर्च गरेँ। अनि केत्तुके कहाँनिर हो तपाईँको घर भनेपछि गुरुङ गाउँ तामाङ गाउँ भन्नुभयो। फेरि मेरो तामाङ गाउँ छ, त्यहाँबाट कटेर गुरुङ गाउँ छ, एउटा ठुलो त्यो के को रुख छ भन्नुभएको थियो, लाकुरीको रुख छ भन्नुभयो।
लाखुरीको
अनि त्यतिसम्म याद रहेछ उहाँलाई फेरि। अनि त्यहाँपछि अनि तपाईँ कहाँ कसरी आइपुग्नु भयो त यहाँ भनेर पनि सोधेँ मैले। अब सानैमा घरबाट हिँडेको, मेरो भाइहरू फलानु फलानु 3टा बहिनी अनि दुईटा बहिनी, 3टा दिदीबहिनी अनि दुईजना 3 दाजुभाइ, अनि मेरो कान्छा बाउ पहिलाको चाहिँ के त्यहाँको अहिले प्रधान पञ्च जस्तो के भन्नुभएको थियो अङ्कल हो कि के अनि त्यहाँ बडा हो।
दुईटा तिनवटा दिदी, तिन भाइ, छत्रबहादुर गुरुङ बडा बाउ के मेरो।
अनि सबै कुरो भनिसके पछाडि त अनि मैले त साँच्चै नै दाईको घर त पत्ता लगाउनु पर्यो, यत्रो वर्ष भयो, घर जानु मन छ दाइ भने किन मन नभनी पत्ता लगाए त अब मलाई त बितिसक्यो भन्नुभयो दाजुभाइले, गाउँतिरकोले भन्नुभयो।
भाइहरूले सबैभन्दा दाइ त मै हो।
सबै त्यही त नि, सबै भाइहरूले भन्यो। अनि मैले फेरि त्यहाँ पत्ता लगाएँ, अनि यसो हेरेँ, वडा अध्यक्षज्यूको नम्बर देखेँ, अनि फोन हानेँ, ल यस्तो यस्तो मान्छे हुनुहुन्छ, फलानु फलानु गाउँको फलानु फलानु दाजुभाइ भाइहरू फलानु दिदीबहिनी भन्दा त उहाँले ठ्याक्कै अनि लाकुरीको बोट छ अरे त्यहाँ, त्यही घर अगाडि भनेपछि त वडा अध्यक्षज्यूको ठ्याक्कै नजिकै रहेछ, चिनिहाल्नुभयो।
नानी आऊ चिप्लिनु त छै।
धन्यवाद शिव भाइ यार, एकदम म भेटायो सबै।
त्यो भएपछि मलाई चाहिँ अनि यो यत्रो वर्ष बिछोड भएको परिवार चाहिँ भेटाउन पाउँदा यति खुसी छु कि म अब नजिक भए भए म पनि जान्थेँ, अब यही वरिपरि भएको भए है, मलाई यति जान मन थियो कि भेटाइदिनँ, म आफै जान मन थियो, अब टाढा पनि भयो।
हजुर
चाडबाडको बेला पनि पऱ्यो, म दसैँमा चाहिँ घर जान्छु भन्नुभएको थियो, दाइले पुग्नु भएको रहेछ, लाग्यो।
पुग्यो भाइ, म यहीँ छु है शिव भाइ, धेरै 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 धन्यवाद तपाईँलाई है।
धन दाइलाई त अहिले यहाँको जनताले, यहाँको मान्छेले नराम्रो कसैले पनि भन्दैन, सबैले माया गर्नुहुन्छ, कसैलाई नराम्रो बोल्नुहुन्न होइन। हामीले नि माया गर्छौँ, अब हामीलाई नि माया गर्नुहुन्छ। अहिलेसम्म कसैसँग झगडा गरेको, नराम्रो गरेको होइन, लामो हात गरेको, फट्याइ गरेको हामीले थाहा पाएन। यही नै खुसीको कुरा हो क्या।
मेरो नाम धन बहदुर गुरुङ हो र मेरो घर चाहिँ केत्तुके डाँडा, गुरुङ डाँडा हो। मेरो बाउको नाम चाहिँ भीमबहादुर गुरुङ, आमाको नाम झुक्कीमाया गुरुङ र बाजेको नाम चाहिँ मेरो धर्मदास गुरुङ हो र मेरो ठुलो दिदीको नाम चाहिँ पोक्चीमाया गुरुङ र माइली दिदीको नाम जुनीमाया गुरुङ, फेरि मेरो माइला भाइको नाम जनता गुरुङ र कान्छा भाइको नाम एक्का गुरुङ र सबभन्दा सानो बहिनी, मेरो सानो बहिनी दुमुमाया गुरुङ।
माइला
अहिले मसँग भएको कान्छा भाइ एक्का गुरुङ र बहिनी यतापट्टि ज्वाइँ।
कान्छी कान्छी बहिनी ज्वाइँ।
8 वर्षको उमेरमा बाउ बिते है। म बाउ 8 वर्ष बित्दाखेरि माइला भाइ 6 वर्षको थिए, 5 वर्षको 6 वर्ष कति थिए। यो 3 वर्षको थियो कान्छा, यो काखमा थियो सानो बहिनी, यो 3-4 महिना 6 महिना कतिको
6 महिना हो म त।
बुवा खस्ने बेलामा
थियो बाउ खस्ने बेलामा। सधैँ म गोठको गोठमै परेँ, कहिले चाहिँ नि भिरमुनि, कहिले तल भस्मेमा, कहिले चाहिँ नि साउनेमा, कहिले यही अब यही चाहिँ नि आमाको पल्लो बारी, यही पारीबारी, कहिले डाँडाबारी, कहिले कहाँ कहाँ। यसो गर्दाखेरि साह्रै दुःख पाइयो। यो ताल भएन भनेर त्यसपछि म भागेको, पहिला म भागेको, अनि पछिल्लोपट्टि आमाले त तैँ कमाउन सक्छ भने त कमाएर आइज जा भनेर आमाले पड्कोमा पैसा हालेर त्यो एउटा दमाई थियो, दमाई केटा पोखरबोटको हो, त्यो एउटा निकै टाठो बाटो थियो।
टङ्के दमाई छोरा क्या, बिमानी छोरा
तर त्यसले मलाई लगेर 81 मलाई चाहिँ नि 12 विषयमा पिरायो है।
त्योसँग जानुभएको तपाईँ?
अँ त्योसँग गयो है।
त्यो दमाईसँग
अँ त्यो नाइके रहेछ, त्यसले मलाई चाहिँ नि, त्यसले मलाई काममै लाने र काम गर्ने, काम राम्रो काम पाउँछ।
कहाँ जाने भनेर जानुभएको तपाईँ?
त्यो अब त्यो लाने चाहिँ कहाँ मलाई थाहा छैन है।
कहाँ त?
अनि जाँदा जाँदा त्यसले कहाँ लग्यो, नेपालमै हो, मलाई इन्डिया सिन्डिया कहीँ पनि लगेन, नेपालमा लगेर त्यसले मलाई फर्स्टमा कहाँ लग्यो भनेदेखि त्यो यता मुङ्लिन काटेर यता यो हाम्रो चाहिँ नि मिर्चैबाट गएपछि यो जनकपुर हुँदै उता जनकपुर धाम हुँदै अनि वीरगन्ज, हेटुरा हुँदै त्यो पातलै हुँदै त्यसपछि गएर अनि फेरि नारायणघाट, नारायणघाट यसो घुमाएर मुङ्लिन, मुङ्लिनबाट फेरि त्यसरी आएर काठमाडौँ, काठमाडौँबाट आएर फेरि तपाईँको यतापट्टि बाह्रविसे, यता चाइनाको बाह्रविसेतिर भोटेकोसी, बाह्रविसेमा चाइनाको काम खोल्या रहेछ रोडको है, बाह्रविसे चाकु भिरबनीमा।
इन्डियामा कि नेपालमै?
चाकु भिरमा गयो, आफू त सानो फुच्चे, त्यसले मलाई यस्तो गरे कि अब ल पिक खन साबेल फाल भन्छ, अब न पिक खन, त्यो हामीले कोदालो खेर मान्छे। आमाले त्यस्तै 700-800 कतिमा खर्च हालिदिएको थियो।
ए हाल्नु भएको थियो।
आमाले 700-800 पैसा दिएको हो मलाई, पैसा दिएर ल जा बाबु राम्ररी कमाऊ आऊ भनेर भनेकै हो मलाई। सम्झिन्छु मैले आमालाई, ल ए मैले कस्तो कस्तो मैले कति मान्छे पठाएर कति पैसा कमाएर आएर काकी आ के फुपू के सैन्य लायो, त्यसले लिएर गयो त्यो चाकु भिरमा लाएर त्यसले मलाई त्यो ल हिँड काममा हिँड भनी यस्तो अनि पिटपाट गर्ला, ओइ म पिटेर आउने हो, म खान नपाएर आएर यस्तो नगर नपिट भनेर मलाई खन्न त त्यहाँ खन्, मैले खन्नै जाने छैन, कसरी खन्ने, मैले यो गैँची उचाल्नै जाने छैन, मैले कसरी खन्ने धान गोप्ने भनेर भन्ने म। अन्त खन् यसरी खन् यसरी खन्ने भनेर भन्छ, तट म खन्दैन भनेर मैले फालिदिएँ कि गैँची पनि फालिदियो,
बिहा हाल्छु ल, बिहा हाल्छु।
अँ
म खाँदैन, मलाई घरमा पिराइदियो, मेरो खर्च पनि सक्यो, घर पिराइदियो भन्दाखेरि त अनि ए हुन्न अरे, त्यो जिरीको ठेकदारी चाहिँ हैट यस्तो सानो मान्छेलाई बिचरा गैँची नि खेल्नु जान्दैन, अनि के अरे यस्तो सानो मान्छेलाई गैँची नि न साबेल न माटो फाल्नु जान्ने न गैँची खन्नु जान्ने, यसलाई हुँदैन। ल बाबु तैँले पैसा पाउँदैन, तँ चाहिँ नि के अरे यस्तो गर है राजा, तँ चाहिँ के अरे भात पकाउ ठेकदार र ठेकदार्नीको भनेर ठेकदार र ठेकदार्नीको भात पकाउने भान्सारीमा बस्यो। गर्दा गर्दा त्यहाँ 3 वर्ष बस्यो है त्यो 12 वर्ष चाकु भिरमा। त्यो चाकु भिरको काम सबै समाप्त भयो।
अँ
समाप्त भएपछि अब त कहाँ जाने त, अब घर जाने के गर्छस् भने तँलाई गाडी भाडा हालिदिन्छ। म त घर जान्न, म पैसा नकमाए मलाई आमाले पैसा कमाएर आइज भनेको छ, तँलाई पैसा त दिन्न, अब तँ खाने भए खाइस्, तैँले त खाएको काम पनि गर्नु सकेन, तैँले खाएको त दुईजना भात पात तँलाई के हो पैसा पाउँछ भन्नु थाल्यो है।
अँ
ल ठिकै छ, नपाए म तपाईँसँगै जान्छु भने ल हिँड पोखरा भनेर भन्यो। यहाँनिर पोखरा गएँ है। पोखरामा गएर त्यसपछि म पोखरामा गएँ, अनि पोखरामा गएँ, अनि पोखरामा गएर के गर्यो भने जौबारीमा गएँ है। जौबारीमा गएर त्यहाँ सुरुङ क्यार्सिङ पुलको सुरुङ भन्ने खनी रहेछ कि, जौबारीमा गएर फेरि म भातै पकाउनु थालेँ।
अँ
अनि त्यहाँबाट म 3 वर्ष त्यहाँबाट म त 12 13 16 17 वर्ष, अनि म त त्यही भातको भरमा म त अब काम गर्दिनँ, म त काम गर्छु भनेर भन्यो। ल ठिक छ, तँ चाहिँ नि अब तँ नाइके कति पढाएको छ भन्दा पढ्नु लेख्नै जाने छैन, अनि तँ नाइके बस्छ भनेर भन्यो।
नाइ के म जान्दिनँ, लेख्नै जान्दिनँ मैले भनेर भने। अब नाम लेख्नु पऱ्यो, हाजिरा टिप्नु पऱ्यो, मैले जाने होइन, म त यस्तो गर्दिनँ भनेर भन्यो। त्यसो भए त कुल्ली काम गर भनेर भन्यो। के हो कुल्ली काम भनेर मसला दियो। त्यही भएर त्यो मसला दिने, अब कराईमा मसला दिने अनि त्यो घोल्ने, यता यसरी गर यस्तो गर भन्ने त्यो सिकायो। त्यो गर्दा गर्दै 1-2 वर्ष बित्यो। फेरि त्यहाँ त लामो योजना, त्यहाँ गर्दा गर्दा गर्दै एकदम राम्रो गोरो गोरो पटाक्क परेको चिल्लो देखेको चाइनाको त्यो मिस्टर क र खले मलाई मन पराएछ। आए सानो मान्छे म कामा, आए साउ कामा छैन म कामा छ भनेर भन्यो। खोयो खोयो साप भनेर भने मैले पनि, अँ साप खोयो खोयो, अलि जानेको छैन भएछ नि, खोयो खोयो हुन्छ हुन्छ भनिदियो अब। अनि त्यहाँबाट चाहिँ नि ओके भोलि ठुलो कर साबु आउने म कामा जाने, हँ साउ कामा छैन भनेर भनिदियो अहिले। ओके सर भनेर भनिदियो।
अलि ठुलो भएन नि त त्यति।
अनि अलिक ठुल्ठुलो अलिक ठुलो स्वरले पनि बोल्न चाहन्यो। अनि त्यहाँबाट चाहिँ नि त्यो काम पनि समाप्त भयो। चाइनाहरू निस्केर गयो होइन। पोखरा लेक साइडमा गएर टुरिस्टै टुरिस्ट, सेतैमै सबै टुरिस्टै टुरिस्ट के होटलै पछि टुरिस्ट। अनि त्यहाँबाट एउटा टिटाम होटलमा चाहिँ नि ओइ गुरुङ भाइ के गर्नु खोज्न, काम खोज्न आएको हजुर भनेर भने। के काम गर्छस् त भने, काम त गर्छु नि, खै के काम हो भन्दा वाइटर भनेर भन्यो। वाइटर भने कस्तो हो भन्दा चिया लाने दिने, टेबलमा राख्ने, गिलास उठाउने भनेर भन्यो। ल हुन्छ त नि है भनेर भन्यो। अनि चिया लाने दिने उठाउने गऱ्यो दियो है। त्यसरी चिया उठाएर दियो। अनि त्यहाँबाट त्यसरी दिएर खुवाउने त्यहाँ गऱ्यो। अनि त्यहाँबाट फेरि त्यहाँ पनि पैसा त छैन, फेरि तनखा त कम नै भयो। चाइनालाई लागेसम्म चाइनाले पैसा दिएको थियो नि, चाइनाले पैसा त त्यतिखेर कति 46 हो कि 45 ओभर टाइम सर्च गर्दाखेरि त्यति दिन्थ्यो।
कति गर्नुभयो त वेटर काम चाहिँ?
त्यहाँ म झन्डै एक वर्ष जति गरेँ होला कि।
एक वर्ष वेटर काम गर्नुभयो
वेटर काम गर्दाखेरि मैले त्यहाँ एउटै होटलमा, टिटाम होटलमा, एउटै होटलमा मैले एक वर्ष जति काम गरेँ।
एउटै होटलमा कि कतिवटा?
तर त्यहाँबाट म त अलि म ठुलो हुँदै गयो, अनि अलिअलि पैसा नि हुँदै गयो। म त गर्दिनँ सब यो काम गर्दिनँ, म अब गर्ने भन्दाखेरि के गर्छस् त भने म त ट्रेकिङ जाने हो, टुरिस्टसँग जाने हो भनेर भन्यो। तैँले अनि तँलाई पैसा कम भयो होला, ल तँलाई म राम्रो काम दिन्छु भनेर। के काम दिनुहुन्छ त? ल जा त महेन्द्र पुल जा।
त्यो बेला कति वर्षको उमेर हुनुहुन्थ्यो चान्चुन? यहाँबाट 13 वर्षमा हिँड्नुभयो होइन?
त्यतिखेर म 17-18 वर्षतिर पुगेको थिएँ, 18-19मा लागेको थिएँ त्यतिखेर म, 18-19मा लागेको थिएँ होला कि त्यतिखेर।
ए
अनि त्यहाँबाट चाहिँ नि म
भनेपछि 5-6 वर्ष पछाडिको कुरा, यहाँबाट गएको 5-6 वर्ष पछाडिको कुरा।
यहाँबाट गएर त्यसपछि मेरो त सुरुबाट पनि कुरा गरेँ नि।
ठिक छ।
त्यसपछि म त्यो राइजिङ नेपाली राइजिङ नेपाललाई के हो भनेर महेन्द्र पुलमा जाऊ न 10 रुपियाँमा पाउँछ भने 10 रुपियाँमा यति पाउँदो रहेछ कि त्यो नि के अरे पत्रिका त्यो इङ्ग्लिसमा लेखेको, साइकल दिन्थ्यो, साइकलमा खुरुर गयो लिएर आयो।
पत्रिका।
अनि त्यहाँबाट ठ्याक्क यहाँ भिर्यो। अनि एउटा पत्ता त्यो होटलै बिच पस्नु पाउने कि म गोरो थियो डल्ले पुड्के।
यो चाहिँ वेटर छोडेपछि।
वेटर छोडेँ, फेरि काम त त्यहीँ गरेछ, वेटर नै गरिरहेको छु।
ए बिहान बेलुका
पैसा नपुग भएर फेरि म चाहिँ बिहान बेलुका म दिउँसो चाहिँ नि बिहान बेलुका चाहिँ rising Nepal from news paper news paper भनाइ भनेर भन्थ्यो। हामोज भन्यो भनेदेखि त हामोज भन्दाखेरि if you sir 5 rupees 10 rupees भनेर भनाइ भन्थ्यो। 5 रुपिस भन्थ्यो, कहिले 5 दिन्थ्यो, कहिले 2 रुपियाँ दिन्थ्यो, कहिले 5 रुपियाँ दिन्थ्यो। अनि पछि इङ्ग्लिस जान्दै गर्दा त हामोज rising Nepal from news paper news paper news paper भन्दै त्यो होटलै जानु पर्थ्यो कि। अनि त हामोज भन्दै पछि जाँदै गर्दा त ओइ यसरी भन्न भनी सिकाएँ साथीहरूले। If you like sir I don't mind, I don't care about that भनेर भन्ने नि। अनि त्यहाँबाट त्यहाँ ठ्याक्क चाहिँ if you like भन्दा कोहीले त सिक्यो वाइटर गर्दा गर्दै।
इङ्ग्लिस पनि निकै सिक्नुभयो वेटर गर्दा।
त्यहाँबाट if you like sir I don't mind, if you give money you don't give no give money I don't mind, I don't care about that okay भन्दा ओके। कोहीले 50, कोहीले 100, कोहीले त 500 नै दियो होला है। पैसा त त्यति हुँदै गयो। त्यहाँबाट त्यो पैसा भएर त मलाई त अब त कहाँ जाम कहाँ जाम भयो। केटाहरूले त उही मनाङ जिल्ला जाम यार, मनाङ जिल्लामा त यस्तो यस्तो छ अरे नि त, टुरिस्ट पनि पाउँछ अरे, त्यही बाटो जाम मनाङ जिल्ला भनेर भन्यो। ल त जाम भनेर मनाङ जिल्ला गयो। मनाङ जिल्लामा गएर त्यहाँबाट यस्तो थियो फेरि पैसा सक्दै सक्दै गयो। फेरि त्यहाँबाट कुक काम भात पकाउन आउँछ, भात त सानोदेखि पकाएको, ठेकदारको कामदेखि नै भात त पकाउनु जति नै आउँछ, म त 10 जना 20 जना नै पकाइदिन्छु भनेर भन्यो। अनि त्यहाँबाट त्यसो गर्दा गर्दा गर्दै त्यहाँबाट चाहिँ नि मनाङ होटलमा के अरे अन्नपूर्ण होटलमा काम गऱ्यो। अनि त्यो काम गरेपछि त्यसरी काम गर्दा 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 गर्दै अनि तल फेरि चामेमा आयो, सदरमुकाममा, चामेको के अरे सदरमुकाममा आयो। त्यहाँ आएपछि एउटा ठेकदार त्यो फेरि टेकिन सकेपछि के अरे टेकिन त्यो सिजन सकेपछि फेरि चामेमा आयो। चामेमा आएपछि एउटा चाहिँ नि ठेकदार गुरुङ रहेछ। अनि त्यसको छोरीहरू 3 जना रहेछ। अनि जेठी छोरीको चाहिँ बिहे भएर आइन्छ, कान्छी पनि माइली पनि भएर कान्छी सानो रहेछ। अनि एउटा केटा सानो केटा सानो रहेछ, त्यो चाहिँ ठेकदार रहेछ। ए बाबु तिमीले के काम जान्छ, मलाई मान्छे चाहिएको भनेर भने फेरि त्यहाँ चामेमा म त डकर्मी हो, म त मिस्त्री काम जानेछ भनेर भनेँ मैले।
ल त मेरो काम गर्नु पऱ्यो भने डकर्ने काममा मलाई चाहिँ नि यो जोइन छेल्नुपर्ने, यसरी गारा लाउने, यसरी सिधा नलाउने, यसरी जोइन छेल्नुपर्छ भने त्यो सिकायो।
लड्छ नि
त्यो डकर्ने काम पनि जानेर एक नम्बरमै आयो कि डकर्ने गर्ने गयो। तिमी अब नाइके काम पनि गर, सबै तिम्रो हातमा भनेर त्यो मामाले तिमीलाई म छोरी दिने हो, यतिकोले त तैँले त छोरी पाल्छ पाल्छ, मेरो माइली छोरी तेरै भयो भनेर यस्तो ठोक्क भनिदियो है। ल हुन्छ तपाईँले दियो भने म झन् ससुरो बा भनेर ढोक्छु नि तपाईँलाई म भएर भन्ने भन्ने अब होइन, ससुरो बा बाउै भनेर ढोक्छु नि भनेर भने ल तिमीलाई माइली छोरी दियो दियो, म बोलेपछि म तामाङको छोरा हो, म त्यो तेरो आमा के सासु आमा चाहिँ गुर्सिनी हो, म तामाङ हो, म चाहिँ यता के अरे हेटुडातिर हो मेरो चाहिँ भनेर भन्थ्यो कि म ठेकदार हो, त्यो तिमीलाई दियो मेरो ज्वाइँ हो, तिमी मेरो चाहिँ मिस्त्री होइन मेरो ज्वाइँ बन्छु भनेर भन्यो। हुन्छ त भने छोरी दियो के अरे फेरि। त्यो छोरी दिएपछि त्यहाँबाट चाहिँ नि त्यहाँ बस्ने कुरा होइन, छोरीले त कहाँ हुन्छ अब है। अनि त्यहाँ पैसा त्यहाँबाट ल तिमीहरूलाई पकाउने हामी बिहे भयो त्यहाँ।
बिहे भयो तपाईँहरूको त्यहाँ?
अनि त्यहाँ उनीहरूले बिहे गराइदिएन, ल तिमीहरू कहाँ जान्छ, घर छैन कहाँ लाने त अब, कहाँ जाने त होइन, जान्छु यहाँ भनेर आयो। त्यसै गरेर त्यहाँबाट चाहिँ नि सासूले यत्रो कसिन्डी दिएको थियो कि ढलकीको कसिन्डी एउटा कराई दिएको थियो, अनि त्यहाँबाट त्यो पकाउने दिएको थियो। आएर अनि अब बेसरमा त आयो, लमजुङ जिल्ला आयो। लमजुङ जिल्ला आएपछि त त्यहाँबाट चाहिँ नि
के खोइ।
ल जानुहोस्
लमजुङ जिल्ला आएर चाहिँ नि अर्को घरमा भाडा तिरेर बस्यो होइन। बसेको बस्दा बस्दै त्यहाँबाट चाहिँ नि बुढी पनि दुईजनाको भइहाल्यो त्यसमा भन्दाखेरि त होइन, बुढी दुईजनाको भयो, पैसा त कमाउनु पऱ्यो अब।
अन्तराबाद यहाँ आएर कपाल बस्यो।
हेर बुढी तँ अब यहाँ बस, तँ चाहिँ यो अन्नपूर्ण होटलमा बस। फेरि त्यहाँ चाहिँ एउटा बिरे भन्ने छेत्रीको होटल थियो, मैले त्यहाँ पनि वाइटर काम सबै सब बिना पैसा नै, फेरि हामी बुढाबुढीलाई पैसा नलिने बरु हामी बुढाबुढी सुत्नु र एउटा कोठा फ्रीमै, त्यो चाहिँ बेसी सर त्यो सासूले दिएपछि, सासू ससुराले छोरी दिएपछि लिएर आएर मनाङबाट तल आयो, लेकबाट बेसीमा आयो, लमजुङ जिल्ला मनाङ जिल्लाबाट लमजुङ जिल्ला आयो।
यो चाहिँ कहाँ? ए छोरी लिएर हिँड्नुभयो, बुढाबुढी हिँड्नुभयो।
त्यहाँबाट त्यसरी आएपछि मैले तपाईँको त्यो त्यहाँ आएपछि छोरा पाएपछि छोरा पाउने डबल छ, म ट्रेकिङ गएँ फेरि एक ट्रेकिङ राउन्ड अन्नपूर्ण ठ्याक्क पाएँ, आफू नै गाइड, आफू यत्रो त्यही 10-15 किलोको झोला बोकेर गएँ।
बुढीलाई तल राखेर बेसी सहरमा।
बेसरमा राखेर बुढी त्यहाँबाट तँ बस, एक म 22 दिन 23 दिनमा आउँछु, त ढुक्कले बस ल है साउबा, म नआउनेसम्म मेरो बुढीलाई तपाईँले केही गर्नु पाइँदैन, त्यहाँ कामसाम लाउने होइन, ढुक्कले बसिदिनु, खाना दिनु, तपाईँको पैसा लाग्छ म तिर्छु भनेर म गएँ। राउन्ड पर्न गएँ सकेपछि पोखरा ढ्याक्क झरेपछि त्यो 3जना 4जना टुरिस्ट थियो, तिनीहरूले मलाई चाहिँ टन्न बक्सी सक्सेस गर्दाखेरि लगभग त्यतिखेर 50-60 हजार पैसा ढ्याप्प दियो त्यो बेलामा।
त्यो बेलाको 60,000 पैसा। आमामा।
त्यो बेलामा त्यत्रो पैसा दिएपछि मैले ल ठिक छ भनेर ठ्याक्क लिएर ठ्याक्क
अनि त्यो हातमा पैसा हुँदा कहिले घर सम्झिनु भएन? आमा दाजुभाइ बहिनीहरू कोही सम्झिनु भएन?
पाउँदैन, मेरो कहानी आउँदैछ, म बल्ल सम्झेर आउँछु भन्दैछु, म नदिनु म भन्दैछु।
यो दाइ पहिला पनि छुच्चा मान्छे, पश्चिमतिर गएको मान्छे। अब पश्चिमतिरको मान्छेहरू धादिङतिरको मान्छेहरू कस्तो हुन्छ, मार्छ होला माऱ्यो होला भन्ने मलाई शङ्का लाग्यो कि।
परदेशमा गएर कहाँ हुन्छ त भाइ, परदेशमा गएपछि कम परदेशी सबैलाई हाई गरेर आउनु पऱ्यो नि।
अब त्यो हाम्रो दिदीको खोलाहरूमा छेउमा बस्दाखेरि नि टिपेर पुलबाट फालिदियो भने कहाँ पुग्यो पुग्यो, ल
सेटीमा कहाँ पुग्छ कहाँ पुग्छ।
कहाँ पुग्यो पुग्यो। त्यो खोला कहाँ आइपुग्दो रहेछ? नारायणघाट। राम राम।
त्यसो भएपछि अब म त्यत्रो पैसा लिएर अनि पोखरामा गएपछि त्यहाँबाट मेरो पालो, त्यहाँ डल्लप किन्ने, म्याट्रिक्स किन्ने, सिरे किन्ने, पकाउने डारू पन्यौ, चम्चा काँटा सबै कुकर सुकर ठिक्क ठिक्क बुढाबुढीलाई खाने ठ्याक्क सबै लिएर आएँ, सबै लिएर आएँ। ल साउ अब तपाईँको होटलमा म बस्दिनँ, मेरो बुढी डबल ज्यानको छ, म चाहिँ अब तैँले एउटा होटलमा लिन्छु, मलाई के अरे एउटा डेढा खोजिदियो भनेर भन्यो।
म यहाँ बस्दा क्या बेला बस्नु यहाँ बस बस बस
त्यो अलि यतापट्टि फेरि त्यो के अरे त्यहीँ लमजुङको त्यो होटलमा यतापट्टि बस्यो। त्यतिखेर 1500 महिनाको भाडा भन्यो त्यसले, ल ठिकै छ 1500 दिन्छु भनेर बस्यो। 1500 भाडा तिरेर बस्यो। अनि त्यो भाडा तिरेर बसेपछि अनि त्यहाँबाट छोरा पायो। अनि छोरा पायो, छोरा 1-2 महिनाको भएपछि फेरि अपरेसन लाग्यो। अब अपरेसन लाग्यो त पैसा नि सक्दै गयो। अनि ल भएन, यहाँ बसेर भएन, त्यो साउको जाउँ भने त्यो साउकोमा के गर्ने, अब मेरो बच्चालाई त हुँदैन भनेर त्यहाँबाट फेरि आएँ म। फेरि लमजुङबाट फेरि तनहुँ जिल्ला सर्यो।
तनहुँ।
तनहुँ जिल्ला सर्यो। तनहुँ जिल्लामा सरेर फेरि बुढी र फेरि कोठा डेढा खोजेर फेरि राख्यो। राखेर त्यहाँबाट फेरि 1-2 वर्षपछि फेरि छोरी पाउने भयो, फेरि डबल ज्यानको भयो। त्यहाँबाट फेरि म चाहिँ नि गएँ फेरि, ल बुढी तँ यहाँ बस भनेर त्यो डुम्रेमा राखेर, डुम्रेको त्यो कुनापट्टि राखेर अनि फेरि म टेकिन गएँ। फेरि टेकेँ, फेरि पैसा कमाएर लिएर आयो।
अनि त्यहाँबाट गर्दा गर्दै त्यो पैसा कमाउँदै त्यहाँ डुम्रेबाटै त्यहाँबाट ट्रेकिङ गर्ने, हेलो भन्ने, एक्सक्युज मी न, डुम्रेबाट नमस्ते भन्थ्यो, नमस्ते गर्थ्यो।
डुम्रेबाट?
मैले सानोमै सबैलाई नमस्ते हजुर भन्थ्यो, एक्सक्युज मी नमस्ते भन्थ्यो, वेयर गोइङ भन्थ्यो, वेयर गोइङ मैले भनेपछि I am going to round trekking for now, I am guide and porter,
काँक्रो बेच्न लागेको हो।
I am guide porter भन्थ्यो मैले, I am guide and porter भन्थ्यो। You go before round Annapurna, oh many time, many time we can go to round Annapurna by trekking, I know the old mountain, old everything, I know everything भनेर मैले त्यो भनिदिन्थेँ, सबै आउँथ्यो होइन। अन्नपूर्ण 1 2 3 गङ्गापूर्ण, जुलु आइस, जुलु इस्ट, अनि पिसाङ पिक, सब कुरा त्यो इन्फर्मेसन सबै दिन्थ्यो कि। त्यो दिएपछि मलाई ठ्याक्क how much your price भनेर भन्थ्यो, अरू $15 गयो भने म त $25 मेरो त प्राइस भनिदिन्थेँ म डाइरेक्टै। त्यहाँबाट चाहिँ पछि आयो छोरी पायो, फेरि त्यस्तो गर्दा गर्दै गर्दै अर्कै घरमा वालमा बस्यो त्यो डुम्रेमा। अनि त्यहाँबाट चाहिँ नि त्यस्तो गर्दै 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 फेरि अर्को छोरी पायो, तिनवटा भयो। फेरि अर्को पायो, अर्को पायो छोरा, चारवटा भयो। त्यो हुने बेलामा छोरी छोरा कान्छा छोरा पाउने बेला बुढी छ्याक्कै बिरामी भइहाल्यो। बिरामी भएर एक महिना एक वर्षै जति प्यारालाइज त यस्तो हुँदै गयो। अनि त्यहाँबाट त ल बर्बाद भयो, अब जसरी गर्ने ल भएन, अब मर्ने भयो बुढी भनेर भनेर भरतपुर गएर झन्डै 2-3 महिना राख्यो, केही सिप लागेन, जति कमाएको पैसा सिद्धियो। अनि त्यहाँबाट चाहिँ नि त्यो प्यारालाइज जस्तो हात खुट्टा यस्तो कक्रिने, प्रेसरले के हान्यो।
के बिरामी भएको त्यो? ए प्रेसरले हानेको?
अनि त्यतिखेर डक्टर पनि नै, अनि छोरा त भन्ने त्यो सानो छोरा राजन भन्ने पाउँदाखेरि त काखमै छ, अब त्यो कसरी अब त्यो प्यारालाइज भएर चाहिँ त्यस्तो है। अनि त्यो 4-5 महिना कति हुँदाखेरि त त्यो त्यस्तो प्यारालाइज भएर बसिसकेको थियो। अनि त्यो ल तपाईँ छोरी त्यस्तो भएर फेरि सासु आमा फेरि चामेबाट आयो, सासु आमा साली साला आयो, उनीहरूले भात तिन पकाउने यता त गर्ने गऱ्यो। 1-2 वर्ष साली साला सासु आमा सबैलाई त्यहाँ मैले पकाउने खुवाउने, यता अब म पकाउने सासु आमाले, कमाउनु त म हिँड्ने फेरि। अनि कमाउनु हिँड्दै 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 गएपछि अब बुढी त मरेर गयो। अनि सासु आमाले ल बाबु बुढी मऱ्यो, श्रीमती खस्यो।
बुढी चाहिँ खस्यो, श्रीमती खस्यो।
अनि खस्यो त्यसपछि त्यहाँबाट चाहिँ नि ल बर्बाद भयो। अब ल, अनि सासु आमा 2-3 वर्ष बसेपछि त ल बाबु जयनारायण मरेको हो, अर्को बिहे गर, अब यो सानो नाति चाहिँ म लिएर जान्छु, मरे पनि मै पाल्छु, बाँचे पनि मै पाल्छु, म नमरेसम्म पालिदिन्छु, यो सानो नाति चाहिँ लान्छु भनेर भन्यो कि ल हुन्छ तपाईँलाई चाहिँ लानुहोस् भनेर दे। अनि दुईवटा बस्यो, तिनवटा बस्यो मसँग त, ठुलो छोरा ठुलो छोरी सानो छोरी बस्यो। अनि त्यो छोरा चाहिँ लिएर गयो। अनि त्यहाँबाट चाहिँ नि अब मैले 5-6 वर्षमा त्यहाँबाट बिहे पनि गरेन, बिहे गर म रिसाउँदिनँ, बिहे गर, मेरो छोरी मरेर गयो, म केही भन्नेवालामा छैन, तपाईँ बिहे गर्नुहोस्, खुरुक्क बिहे गरेर बस्नु भनेर गयो।
सानो कति वर्ष त्यो दाइ?
अनि त्यहाँबाट चाहिँ नि म बिहे नगर्ने भनेर भने फेरि त्यही डुम्रेको केटाहरूले बुढाबुढाहरूले थ्याक त्यसरी हुन्छ काहीँ, तेरो बच्चाहरू यत्रो छ, भर्खर भर्खर त स्कुल जाने छ, त कमाउनु जान्छ, त अहिले पैसा होला नि 10 20 50 हजार पैसा होला, त्यो सक्यो त के खान्छस्, तेरो घर छैन, बारी छैन, जग्गा छैन होइन, त के खान्छस्, तैँले बिहे गर्नुपर्छ भनेर भन्नु थाल्यो।
अन्त हो नि बिचरा है।
जे भयो नि आफ्नो दाइ होइन घरमा आउँदा एकदम खुसी।
राम्रो नि आएको, राम्रो भयो नि, एकदम खुसी।
अनि पहिला चाहिँ यो कन्ट्याक्टमा आउनुभन्दा अगाडि अथवा यहाँ घरमा आउनुभन्दा अगाडि चाहिँ मनमा कता कता दाइ छ होला जिउँदै त्यस्तो हुन्थ्यो?
त्यस्तो भन्दाखेरि अब कहिले एकचोटि त्यो चिठी पठाउँदा नि त उसले चिठी पठाउँदा त्यो पनि मलाई प्रष्ट थाहा छ क्या, चिठी पठाएको चाहिँ त्यो पर डाँडा घरमा त यहाँ घर पनि बनाएको थिएन। त्यतिखेर चिठी पठाउँदा चाहिँ आमाको नाममा, भल्काजीको नाममा, ए देउराली बन्ठेको नाम पठाएको थियो कि, बन्ठेले त्यति माया रहेछ। त्यति उनीहरूले पठाइ पठाइ त्यो थाहा भएन होइन। त्यहाँदेखि पठाएको, त्यहाँदेखि चिठी पनि आएन, 45 सालमा भुइँचालो नि आयो है, अन्त लाथा लिखा भयो नि त।
देउरालीको मान्छे यिनीहरूसँगै भात खाएको त मलाई त्यो लाग्छ,
त्यहाँदेखि फोन पनि आएन, त्यो फोन त कुरै छैन, अब चिठी सिठी केही खबरै छैन क्या।
सम्झिन्छ कि
अनि त्यसपछि अनि कहिले कहिले त्यो भदौर पूर्णिमा धामी बस्छ नि, त्यतिखेर मेरो छोरा मरेछ कि बाँचेछ भनेर आमाले यो धोरो बुढाले हेर्नु आउँथ्यो के,
ए
हेर्न आउँथ्यो हो।
हेर्नु लाउँथ्यो, लु नै दाइ मेरो जेठो छोरा छ कि छैन त, जम्मा जालले घेरेको छ, आउनु पाउँदैन, एकदम जालमा परेछ भन्थ्यो क्या। अब कहाँ हो कहाँ हो, होला हो रहेछ त।
हो जस्तो नि लाग्यो नि त। अब हामीले कन्ट्याक्ट नम्बर भए पो खोज्नु जानु, खोइ कता जानु त, थाहा नपत्ता
अनि हो रहेछ, अनि जम्मा जालमा घेरेको आउनु सक्दैन, उसलाई गाह्रो छ भन्यो के।
भेट्छ त, कहाँ भेट्नु।
अनि कहाँ अहिले आज गइसक्यो भोलि गइसक्यो दिन, अब आमा पनि त्यस्तो बिरामी सिरामी, आमा पनि बुढेसकाल लगाएर आमा पनि बितेको चाहिँ मरेको छैन त भन्थ्यो क्या त, हामीले पनि देख्दो रहेछ। हो ल, अब विश्वास पनि एउटा हो नि त है। अनि त्यसो भन्थ्यो। अनि आमाले अलिक खुसी नै हुन्थ्यो, मरेको छैन भन्दा खुसी हुन्थ्यो नि त। अनि भन्दा भन्दा अनि अहिले त हेर्नु अब
अहिले आज आमा चाहिँ जिउँदै हुनुभएको भए धेरै खुसी हुनुहुन्थ्यो है।
आमै कति कति खुसी हुन्थ्यो नि बिचरा, अझै 1-2 वर्षपछिसम्म बाँच्थ्यो होला।
ल त नत्र म केटी फकाइदिन्छु भनी सबै त्यस्तो भन्नु थाल्यो। ल नि त ल हुन्छ भनेर भन्यो। अनि एउटा तामाङनी ल हुन्छ भनेर एउटा तामाङनी फेरि कोही मर्या रहेछ भनेर एउटा छोरी भएको, नाना त त्यत्रो नानी त्यत्रो थियो कि छोरी पनि त्यत्रो भएको मैले लिएर आएँ कि। लिएर आयो। केही दिन चाहिँ वर्ष केही वर्षसम्म 3-4 वर्षमा राम्रै काम गर्दै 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 गयो। मपट्टि आएर एउटा छोरा पाइयो सुभाष भन्ने। अनि त्यहाँबाट चाहिँ त्यतिखेर गर्दै गर्दा धारण नभएको होइन, त्यो कान्छी के कान्छी बुढी भनेको तेरो कान्छी भाउजू,
त्यो अहिले धराना भएको, अहिले धराना भएको। ए त्यो त धराना भएको त कुन चाहिँ छोरा होला?
त्यो धरान नभएको जेठीपट्टिको
त्यो त
ए ए ए ए
त्यो बोजूले लगेको कि। अनि त्यो त्यसपछि त्यो छोरा पनि बिचमा त आएर नागरिकता बनायो। नागरिकता बनाएपछि त्यो फेरि फर्केर आएन कि। अनि एकचोटि धारण पेटी बिहे गरेर गएँ, त्यो चाहिँ मैले भन्नु भुलेँ होला, त्यो पछि भने भइहाल्यो त्यो चाहिँ अब। अनि त्यहाँबाट त्यो कान्छी बिहे गरेको, अनि त्यत्रो होटेलमै चलाएको मैले, 30-40-50 जना खाना खाने, ड्राइभर खलासी कन्ट्र्याक्टर सबै डुम्रेमा खरको झुपडीमा मजाले ढेँडो ओह्रालेर दिने, बाख्रै पालेको थियो 32-33 वटा त।
कहाँ डुम्रेमा?
अनि हिमाल भएको थियो, स्याउको ठेलै राखेको थियो 2-3वटा त, 113 नम्बर, 108 नम्बर, 103 नम्बर ठेला नम्बर आएको थियो। ल बुढा तिमी त यो हुँदैन यसरी, तिमी मलेसिया जाऊ भनेर लगाएको थिएँ
बुझ्यो,
बुढीले।
बुढीले। ल त नि ल, तँलाई पैसा पनि म भक्कु कमाएर लिएर आउँछु, ल म गएँ भनेर मलेसिया गयो। मलेसिया गएको 2-3 महिनामा यता चाहिँ उहाँको त अर्कै ताल, त्यो छोरा पनि छैन, त्यो पनि छैन। मैले महिनैपछि पैसा पठाएको थिएँ नि त, 50-50 हजार त पठाइदिएँ। अनि आउँदाखेरि त 1-1.5 वर्षपछि आउँदाखेरि त छैन, बुढी पनि छैन, छोरा पनि छैन, त्यसले ल्याएको छोरी छोडेर गएछ।
यो चाहिँ कति साल अगाडिको कुरा?
यो तपाईँको अहिले त्यसलाई छोडेँ मैले 8 भूकम्प जानुभन्दा अगाडि भन्ने त्यस्तै हो है, 71 सालतिर होला।
70 सालतिर होला।
धन बहदुर गुरुङले विगतका धेरै दुःख सुखका कुराहरू सुनाए। अझै कति होलान् सुनाउनु पर्ने, सम्झेर साध्य पनि छैन सबै कुराहरू। अहिले चाहिँ हामीहरू उनी जन्मेर हुर्किएको घर भएको ठाउँमा जाँदैछौँ, जुन घर 45 सालको भूकम्पले भत्काइदियो। तर पनि त्यो घर भएको माटोसँग गहिरो सम्बन्ध छ धनबहादुरको।
पहिला गल्ती बाटो यस्तो थियो नि बाबु भाइ,
उयो बाँसभन्दा माथि हो त।
हो यो त्यहाँ बाँसको रुख त 2-3वटा रुख थियो नि बाँसको त त्यहाँ,
हजुर हजुर,
त्यो बाँसको रुख 2-3वटा थियो। मलाई अलिअलि याद त आउँछ कि।
ओखर त फल्याएर छ नि कुरा, ऊ फलिरहेको छ त।
खै फल्या रहेछ फल्या रहेछ। यहाँ त दुईवटा ठुल्ठुलो लाखुरे रुख ठुल्ठुलो थियो, त्यो चाहिँ आफै ढलेको कि?
त्यो त आफै बुढा भएर ढलेको नि, बुढा भएर ढलेको हो।
ए यहाँ चाहिँ पहिला घर थियो?
पहिला घर
पहिला घर थियो नि नानी,
अनि यो चाहिँ के भूकम्पले भत्क्यो कि पुरानो भएर भत्किएकै कसरी?
यो 45 सालमा भूकम्पले भत्कायो क्या नानी।
यो त्यो पछि बनाइएन?
त्यो पछि यहाँ बनाइन, अनि आमाको जिउनी भन्यो, आमाको जिउनीमा पर लगेर बनायो
अँ। ए आमा चाहिँ पर पनि बस्नुभयो?
ऊ भाटेमा। हजुर,
आमा चाहिँ पर पनि बस्नुभयो?
आमा परै नि बस्यो नि त, आमा परै खस्नु भएको त हो नि,
ए
यहाँ चाहिँ यस्तो हाम्रो पूर्वमा घर थियो होइन, यहाँनिर कहाँ बाबु मथान यहाँ थियो है हाम्रो गोरु।
यहीँ अगाडि हो। यहाँ त पहिला घोडा नि पालेको थियो अरे नि त छोरा।
पहिला त्यो बाजेको पालो त्यो थिएन, भेडाहरू थियो कि हाम्रो बाजेको पालोमा, सबै धर्मको पालोमा भेडा त माथि माथि कता कता चराउनु जान्थ्यो, बाउको पालो भनौँ न।
खाना फालेको गऱ्यो भने आमाले नसक्ने, अब यसमा जाडो नि भयो, बस्नु नसक्ने, परै तातो छ कान्छा भन्थ्यो आमाले मलाई, परै बनाऊ भन्यो।
अँ अँ
यहाँको ढुङ्गा त मैले कति बुगे बुगे नि, राम राम राम।
पुरानो घरको ढुङ्गा पर लानुभयो?
पुरानो घरको ढुङ्गा पर लगेको
ए
भन्थ्यो कान्छाले हिजो ज्वाइँको यो खाम्बा धुरी खाम्बा पनि हो भने मैले त्यो मुही पार्ने खाम्बा पनि देखाएँ अहिले।
सबै मैले लगेको। त्यहाँ कहाँ त्यो खाम्बाहरू पहिला पुरानोकै
तपाईँले सम्झिँदाखेरि छ नि यहाँ घरहरू, यो घरहरू देखिएको घरहरू कुन कुन थियो?
हजुर
यो मुनिको,
यो त पहिला पुरानै त्यही थियो।
यो चाहिँ बडाबाबु घर थियो होइन, यो चाहिँ यो खरे छत्रबहादुर त्यो लाउरी थियो उहाँको छोराहरू।
यो खर्ले छाको? अँ
त्योभन्दा तल कान्छाबा के अरे तोर्मे कान्छाबा भन्थ्यो,
ऊ त्यो ट्याङ्की भाटेमा हो,
उयो तल अहिले त्यो रहेनछ
अँ
त्यो भत्केको
यतातिर। यतापट्टि हाम्रो भलाकाजी भन्नेको मेरो फुपूको घर थियो यतातिर।
यही मुनि हो, यही मुनि हो।
यतापट्टि
ए पुरानो घर चाहिँ पलकाजीको?
भलाकाजीको घर यतातिर थियो।
अँ
अनि यता कता हाम्रो यो भिरमुनी जाने यतैबाट होइन कान्छा, यो भिरमुनी यतैबाट कताबाट जान्छ अहिले खै घर पहिला त्यो घर थिएन त्यतिखेर, यो घरहरू थिएन कि पहिला म हुँदाखेरि, यो घरहरू केही पनि थिएन।
यता तल हो, थिएन थिएन यो।
हाम्रो चाहिँ नि संसारी पूजा गर्न जान्थ्यो त्यो च्यान्डरामा, म सम्झिन्छु होइन, च्यान्डरामा त्यहाँ अलिकतापट्टि त्यहाँ यो च्यान्डरामा अलिकता त्यहाँ पोखरी थियो, त्यहाँ पोखरीमा हुँदाखेरि त्यहाँ चाहिँ नि हामी पछि संसारी पूजा गर्नु त्यहाँ डाँडामा जान्थ्यो त्यतिखेर। त्यो च्यानको अलिक यतापट्टि हुन्थ्यो, हामी खोपी खेल्ने संसारी पूजा गर्न जाने त्यहाँ बस्थ्यो।
अनि यता भिरमुनि भस्मे त तल कता कता मलाई त्यो थाहा छैन।
अहिले त रोडै पुगेको छ यता, अहिले घाँस ल्याउँदै गएको छैन, आएको छैन। हो, त्यहाँबाट जानुपर्छ।
भस्मे हाम्रो त बिहान गएर बेलुका आउने त होइन एकैचोटि।
अँ रोडमै छ।
गोठ त्यता पनि गरेको हो, सेतो खर टन्नै हुन्थ्यो त्यहाँ।
यहाँ अहिले तपाईँले त्यो बेला चिनेको मान्छेहरू कोही भेट्नुभयो अहिले हिजो आज?
भेट्यो मैले सबैलाई, यता नेवार टोलतिर पनि भेटेँ, यतातिर त्यो कान्छा बाबुको छोराहरूलाई पनि भेटेँ, अनि भलाकाजीको छोरा सन्तानहरू।
तपाईँले त्यो उमेरमा देखेको र त्यो अहिले चिनेको
त्यो खासै मैले यस्तो भयो कि त्यो चाहिँ अब मैले कस्तो भने कि अब यसलाई नि यसको
बुढापाकाहरू छैन त्यति होइन?
अँ ऊ एउटा मोटी बुढा छ भलकाजी मरिगो।
बुढापाकाहरू अलिअलि यहाँ चाहिँ नि यो दाई पढ्ने एउटा रहेछ यहाँनिर। अघि उहाँसँग परिचय गरेँ, यसो कुराकानी भयो। म धनी हो नि त, मभन्दा 7 वर्ष कान्छो हो, त 60 जति पुग्यो होला, त चलाक पनि थियो, सानो फुच्चे थियो भनेर भन्नुभयो कि उहाँहरूले। अनि को कोले त्यो भाइले माइलाले क्या अघि माइलाले यता घुमायो, फल्ना हो एकाको दाइ जेठा भनेर सबैलाई को को चिनायो। कोही पनि उनीहरू कोही 45 वर्षै पुगेको छैन, अनि त 47 वर्षपछि आएको, अनि त्यहाँबाट त को धनी को मने।
यो जेठ पूर्णिमा तपाईँको पूजापाठ गरेर नाच्ने ठाउँ यहाँ।
सानो पुड्क्यो भने त म त यहाँ त झिल्के भयो म त। लेफ्ट राइट खेल्ने अझै
अनि हाम्रो बडबाउ पनि थियो, बडबाउले के भन्थ्यो, अब कोही नआउने चाहिँ म त रेडी बजाएर बस्नु पऱ्यो कान्छा भन्थ्यो। खालि रेडी बजाएर गेन पाएर बसिरहन्थ्यो।
रेडियो सुन्ने।
9-10 बजीसम्म सुन्ने, अनि जाने घरतिर गयो सुत्यो। ल
यहीँ आउँथ्यो, बडो बाबु अँगारमा आउँथ्यो सबै हाम्रो गाउँको केटाहरू सबै।
पहिला पहिला त यहाँ त तपाईँको के गर्थ्यो भने सेलरोटी पोल्ने, सिङ्गडाको त त्यति अर्थै थिएन, सेलरोटी पोल्ने चिया
थिएन
यहाँ सालमा एकचोटि बजार लाग्थ्यो होइन?
लाग्थ्यो नि नानी यहाँ।
लाग्थ्यो।
हामीले पनि सम्झेको छौँ।
अँ हो लाग्थ्यो त।
चण्डी पूर्णिमा ठ्याक्क चण्डी पूर्णिमा यहाँ नाच्ने, लेफ्ट राइट गर्ने, मै फुर्के यता र उता हुने। त्यहाँ पनि मथान थियो नि त,
यो त मथान भत्किसक्यो नि, भत्क्यो नि।
त्यो मथान पनि भत्कियो। त्यहाँ छ नि हाम्रो उता खोलासम्मै हो नि त होइन।
हो ऊ मैले रोपेको पुर्णिमा त्यसो भइसक्यो।
त्यो त मैले तल देख्ने जोतेकै हो नि मैले त। तिमीहरू सानो हुँदा त त्यही भएर साउने बारी, मेरो साउने बारी यस्तो छ भने त्यो सम्झिन्छु कि। त्यहाँ चाहिँ के छ अहिले त्यो गोठमा?
अस्ति आएको थियो नि त्यहाँ नि,
ए
अहिले पो उकालो ल्याएको त, अब दसैँमा उकालो ल्यायो नि त।
अँ त्यहीँ सुत्थ्यो नि हामी, माइला र म त। यहाँ घर त्यतिखेर बत्ती सत्ती नै,
भैँसी भ्याउँदाखेरि म त्यहीँ सुतेको त नि, उता त्यो
लाइट बत्ती केही थिएन, आगो झरिलो लिन्थ्यो, यसै गरी होला त्यो रुन्थ्यो, स्याल कराउँथ्यो त्यहाँ, कोही नरे स्यालले लालाई तँलाई भन्ने, ए म कुनामा सुत्छु कुनामा सुत्छु भन्थ्यो माइला, म कुनामा सुन्ने हो भन्छ।
कहाँ थियो त?
तर अब रुन्छ भने छेउमै सुताइदिन्छु, तँलाई ल नि स्यालले लान्छ भनिदिन्थेँ मैले। भोगेँ दाइ, अब रुँदिनँ, अब रुँदिनँ म दाइ, म रुँदिनँ रुँदिनँ भन्थ्यो। रुन्छ भने तर अब छेउमा सुताइदिन्थ्यो है।
धेरै दशैंहरू मनाए धनबहादुर र धनबहादुरका दाजुभाइ दिदीबहिनीहरूले, तर आफआफ्नै पारा र शैलीमा मनाए। विगतका ती दशैंहरूभन्दा अलि भिन्न र विशेष छ यसपालीको दशैं, किनकि यो दशैं उनीहरूको 47 वर्षपछिको दशैं हो।
मेरो भाइलाई 47 वर्षपछि टिका लाउन पाएँ, यही बहुत खुसी लाग्यो। सधैँ लाउनु पाओस् म मैले सम्मान भाइलाई सधैँ एकदम बुद्धि र ज्ञान एकदम बल सामर्थ्य दियोस्, सधैँ यसरी सदा टिका लाउनु पाओस् र मेरो भाइको सबै यो चाहिँ नि केत्तुकी डाँडामा सबै फुलोस् फुलोस्, सबै हरिभर होस् सब।
यो चाहिँ लिनुपर्छ।
खै खुट्टा धो
ल भयो ल ल भयो ल भयो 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 ल भयो।
ढोग्नुपर्छ।
सधैँ अलिक माथि गर एकदम। यो छोरीले सबैले भनेको मानिस र हाम्रो ज्ञानी बुद्धि पढाइमा धेरै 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 पढेर ठुलो ठुलो मान्छे बनिएको तक होस्।
खुर्सानी नखाल्ने
एउटा खालि कि टिक्क टोक्यो त्यो पिरो भइहाल्यो पुग्यो।
यो त कलिलै छ हौ, तपाईँहरूलाई त यस्तै मनपर्छ यो खालको चाहिँ।
मैले डल्लै आइदियो सानो एउटा। अनि अहिले म चाहिँ उतापट्टि बन्दीपुर केबाट यता वारिपट्टि पुल नागेर भानु नगरपालिका भन्छ, भानु नगरपालिकामा त्यही कुनामा घर बनाएको थिएँ। भानु नगरपालिका दिएको त्यो एउटा चाहिँ नि कति 8 आना कति भन्छ सेतोका कागज दिए, त्यही कुनामा बनाएको। त्यो घर पनि त्यही 72 72 71 72 73 74तिर पानीले परेको परेको थियो, त्यो खोला छेउमा बनाएको, चुती खोला बनाएको, त्यो अब जत्रो ढल्न गरे पनि भित्रभित्र खर्चालेपछि लगिहाल्यो। यहाँको उता त्यो नगरपालिकाको एउटा अध्यक्ष सदस्यले भन्यो, विवेक भन्ने श्रेष्ठै हो, धन्दै तँ यहाँ बस, यो टोइलेट सफा गरेर बस भनेर भन्यो। हुन्छ त नि यार, गर्छु नि, बुढा मान्छे नि लाग्यो, अब मलाई तँलाई काम दे भनेर भनेको। टोइलेट चट्ट परेको ढलान गरेको छ, यता नि कोठा यता नि कोठा, ढलान गरेको घर चट्ट एक ताले घर छ कि भनेर भने ठिकै छ, टोइलेटमै बस्छु, के छ र होइन, मरेर जाने दिन त हो नि भनेर त्यहाँदेखि टोइलेटमा बस्यो। टोइलेटमा बिचकोमा जुन चट्ट एउटा खाट लग्यो, एउटा झुल लग्यो, आफू मात्रै पकाउने, भात चाहिँ के पकाउने सुत्ने मात्रै हो कि। लाफे बुढा र हाम्रो तर्मे कान्छा बाबा त, ओइ तर्मे आज त गडङ गुरुङ गरेको छ है, पानी पर्ला छ भने त हो यार, ओइ धनेश को बाउ आज टाप्रा टुप्रे गरेछ है भनेर भन्थे बुढाहरू। अनि यसो यसो घुमफिर गर्नु नि आउनु भएन है, बसौँला
नानी आउनुहोस् यता।
हामी बस्ने आएको।
बस्नु नि आएन।
इङ्ग्लिस पनि निकै जानु भएको रहेछ तपाईँले।
जाने त्यहाँबाट इङ्ग्लिसमा नि हाई हेलो हेलो।
एकचोटि इङ्ग्लिस बोलिदिनु न सर र मलाई
अब yes, I must but talking first time how can to speak with you, but actually I don't understand over that.
मजाले आउँदो रहेछ के।
But अध्यक्ष मेरो भतिज नै हो र मैले I hope is very you are nice man, nice nice people, my like say my son. I very proud with you. I am very very I am so happy. I am now I come to my born place, my house, my अब के भन्ने my country, my district Okhaldhunga Jilla. I come over here. Now I meet in my sister, younger sister, younger brother. Then I am so happy now. I little bit I walked before in the by trekking. I speak English. Thank you, my brother. You can help for me. Before I'm very big problem. I stay over there. Then lakeside sometime, sometime in the Tanu, sometime in the Lamjung, some good night. अनि यस्तै यस्तोमा म मनाङतिर बस्दा सिकेँ नि त फेरि।
अनि टिप्टेन कसरी सिक्नुभयो तपाईँले? त्यहाँ टिप्टेनहरू आउँछ।
तामाङ तामाङमा गोजी नि तपाईँ त्यस्तो सेम सेम जस्तो। ए रक्पा भने, ए रक्पा भने साथी करो ढोकेरे धुलस्यो तोर्सेकी माछे, त्यही त हो अब भाषी त। स्यासेकी माछे मासु खाइ खाएन, तोर्सेकी माछे कान्छा कान्छा भने जस्तै रहेछ। करो ढोकेरे धुलस्यो यता आइज, करो ढोके कहाँ जाने त्यही त रहेछ नि।
कहाँ जाने? हजुर।
कोकी मिन्ची रे त्यसलाई मिन्ती हिँड्न त्यस्तै त्यस्तै रहेछ। कोकी मिन्ची रे त्यही रहेछ, सजिलै रहेछ। गर्दा गर्दा मलाई म त टिप्टिने भने चाइनामा गएर त्यो त्यस्तो भाषी बोल्दा त्यो पैसा नि खायो ठग्यो।
ए।
अनि करू ढोकेर ह्याम्बुला ढोकेरे, ह्याम्बुला नि दली लामालाई ढोकेरे भन्छ, दली लामा जाने रे भाषीबाट।
तपाईँलाई इङ्ग्लिस राम्रै आउँदो रहेछ, नेपाली भइहाल्यो, तामाङ पनि आउँछ होइन, टिप्टेन पनि आउँदो रहेछ, योभन्दा अरू के आउँछ भाषा?
आउँछ आउँछ। अब पोखरा बस्दाखेरि गुरुङ भाषा, अब गुरुङ भाषा त म ओखलढुङ्गा हाम्रो गुरुङ भाषै थिएन।
छैन नि।
छैन।
ओए थारू के हो नासा खाना यसो भन्दो रहेछ कि, फेरि झन् झन् तामाङको लाइफमा मिल्छ, के हो नासा खाना तामै हो के हो तामै हो भन्दो रहेछ। क्रोमै हो, अलिअलि बुझेर क्रोमै हो, के हो क्रोमै सबै तालामो भन्दा अँ आछिम त छाले आरासिमो तामाङ तामाङ यो पाङ्लो। अब जर्मन त आयो गुतेन मगेन भने good morning, good night, good night जर्मन भाषामा।
त्यो जर्मन भाषा।
अब काउन्टमा त I चै त्राई फी फुन सिक्स जिबिन आठ नाइन चिन एल आयो गोजे मास्का साइनारा कनाचिवा चाइना पनि नि अब त्यो पनि।
ल, चाइनिज पनि,
अनि फ्रान्समा चाहिँ बुझु सभा भने तपाईँ कस्तो छ, बुझु बिहा भने बुझु भने त गुड मर्निङ रहेछ त्यो, जस्तै जर्मनमा गुतेन मगेन। अनि फ्रान्समा त्यो बुझु उयो बिहा बुझु सभा भने कस्तो छ, सभा उयो बिहा सभा म राम्रो छु।
जापानिजहरू चाहिँ आउँदैन।
अनि जापानी चाहिँ त्यही हो, त्यही त्यो त अलिकति त्यो जापानीसँग हिँड् सर्ट सर्ट पर्ने, पोखरा टु त्यो भरे पानी 2-3 दिनको ट्रेकमा हिँड्ने नै हिँड्ने, थोरै पैसा आउने।
ए, अनि तपाईँलाई त्यो बेला अनि कुनै त्यस्तो केटीहरूले प्रपोज गरेन?
त्यो मलाई अमेरिकन केटीले त गरेको थियो होइन, ल अमेरिका जाउँ भनेको थियो, अमेरिकनबाट फ्रान्सकोले गरेको थियो।
ल म फर्केर आउँछु, you must for put the letter for me. त्यतिखेर उसको त्यो चाहिँ चलन थिएन नि त, त्यो फोन सोन थिएन। You can writing भनेर आरएस दिएको थियो। त्यो आरएस दिएको मलाई लेटर लेख, अब लेख्नै जान्दैन, कसरी लेख्ने हो, साथीहरू लेख्ने त मलाई नै आउँदैन, कसलाई नै आउँदैन, कसलाई थिएन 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 थिएन।
त्यो बेला फोन थिएन होइन? फोन थिएन त्यो बेला।
फोन भए त जानिन्छ है त्यति बेला।
फोन त्यति बेला फोन भएको भए तपाईँ यति बेला कि अमेरिका कि जर्मन कि फ्रान्समा हुनुहुँदछ होइन?
अँ अँ कि म जर्मन कि फ्रान्स, अँ त्यति चोइस गरेको मलाई फ्रान्स केटी र अमेरिकन केटी एक्लै केटी पनि घुमाएँ मैले।
60 वर्षमा यस्तो हुनुहुन्छ होइन?
अँ अँ
तपाईँ 20-25मा त
म झिल्के थिएँ नि म त एकदम।
झिल्के बलेकै हुन्थ्यो होला, त्यही माथि पोखरामा लुगा त्यस्तै लाउने होइन?
ए पोखरामा लाउने साथीहरूसँग सबै हाई हल्लो, सबै नै एकदमै धन बहदुर गुरुङ भनेपछि त साथी त कति कति।
अब अहिले पनि तपाईँ पोखरातिर त्यो काम गर्ने ठाउँतिर गयो भने साथी टन्न होला होइन?
अब म त फेरि त्यहाँ 36-38 वर्ष भएपछि बिर्सियो सबै यतै भयो नि, त्यहाँबाट व्यवहार गऱ्यो, त्यो छोडेपछि त म बिर्सियो।
बिर्स्यो? ए बिर्स्यो।
लेक साइडमा त्यो ठुल्ठुलो साउ, त्यो साउहरू नि करोडपति अरबपति भयो होला, त्यो काका पुगिसक्यो। मलाई पनि त्यो टिटामा त बस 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 तैँ साउ हुन्छ पछि भन्थ्यो, म बसेन होइन।
त्यो बेला त तपाईँको जग्गाहरू नि सस्तो थियो, घरहरू सस्तो थियो होइन?
ए हजुर, त्यतिखेर त्यो डुम्डेमामै मैले हजुर
तपाईँले त्यो बेला कमाएको छ नि, जुन बेला तपाईँको उमेर थियो होइन,
जग्गामा राखेर
हजुर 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 हजुर
तपाईँ जुन बेला बलिरहनु भएको थियो त्यो बेला तपाईँसँग पैसा पनि थियो, तपाईँसँग बल पनि थियो, तपाईँसँग सबै चिज थियो होइन?
त्यो त्यो
तर तपाईँले त्यो बेला त्यो कमाएको सम्पत्ति चाहिँ छ नि, पैसाले केही सम्पत्तिहरू जोडे हुन्थ्यो होला नि त, जोड्नु भएन?
अँ मैले के भन्थेँ भने साथीहरू भाइहरू कति छ भने धन बहदुर गुरुङ त्यो माछाले त्यो एउटा जग्गा हान 10,000मा पाउँछ, 10,000मा पाइन् भन्दा त्यो भनेको टाइममा 10,000 जग्गा मैले 10 करोडको मालिक म बन्थेँ कि।
हो, बन्थ्यो।
तर मैले के गर्थेँ, म कस्तो खालको घमण्ड थियो भनेदेखि मेरो ओखलढुङ्गामा माछा 10 हलको 12 हलको त एउटै गोरु साउने बारी छ, घरबारी छोडिदियो, खरबारी छोडिदिउँ र मेरो चाहिँ नि तल चाहिँ नि बस्ने बारी छोडिदिउँ। के सोचेको थिएँ त यस्तो ताब्रे गाडी लिन्छ यार भने।
छोटो
पोखरा नि के छ त, सिस्नु गाडी थियो।
अनि अहिले चाहिँ तपाईँलाई गल्ती गरेको महसुस हुन्छ कि हुँदैन?
आमामामा एकदमै ठिक्क तेरो अहिले त यी साइज भएर अब
अहिले सन्देश दिनुहोस्, हामीभन्दा कम उमेरको मान्छे छोरा भतिजाहरू छन् होइन, नानीहरू छन्, भाइहरू छन्, उहाँहरूलाई सन्देश दिनुहोस् न तपाईँले एकचोटि।
अँ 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 हजुर ल त्यो पनि अँ अँ अँ
यत्रो कमाउनु भयो, मैले भन्नु खोजेको यत्रो कमाउनु भयो उमेरमा होइन, उमेरमा हामीले दिमाग पुऱ्यायौँ भने अथवा सही टाइममा हामीले दिमाग पुऱ्यायौँ भने मान्छे बन्दो रहेछ।
अँ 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 बन्दो रहेछ।
अहिले तपाईँको जस्तो तपाईँ त्यो खालको मान्छे, इङ्ग्लिस यस्तो मजाले बोल्नुहुन्छ, यत्रो धेरै भाषा बोल्नुहुन्छ होइन, तपाईँले काम गरेर सिकेको हो होइन, पढेर सिक्नु भएको होइन।
अँ अँ हजुर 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 अँ मैले पढेर होइन, कामै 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 गरेर। हजुर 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 आयो।
काम गर्दा त पैसा आयो, कुरा मात्रै सिक्ने त होइन।
कुरा मात्रै सिक्यो, पैसा नै आयो।
तर त्यो बेला गल्ती चाहिँ के भयो भने तपाईँले जेठो जोड्नु भएन, जग्गा जोड्नु भएन, खानुभयो, रमाइलो भयो।
अँ अँ जोडेन, त्यही गरेर त्यही छोराछोरी मात्रै भयो। अँ खायो रमाइलो।
अनि कति रमाइलो चाहिँ कतिको गर्नुहुन्थ्यो? जस्तो लेक साइडमा त्यो बेला डिस्कोहरू थियो होला।
अँ लेक साइडमा डिस्को भन्दा पनि नाचगानमा त डिस्को त दौडिहाल्थेँ। काहीँ चाहिँ नि लेक साइडमा त्यति डिस्को नाच्ने त टुरिस्ट धरिसँगै नाच्थ्यो, टुरिस्ट पनि नाच्ने, आफू पनि नाच्ने।
यी पछिल्लो चरणमा सबै कुराहरूबाट तपाईँ पीडित हुनुभयो।
थकिनु भयो,
पीडित भयो,
जस्तो तपाईँको पहिलो श्रीमती खस्नुभयो होइन, नानी 4वटा, पछिल्लो चरणमा बिहे गर्नुभयो, कान्छी श्रीमती बिहे गर्नुभयो होइन, बिहे गरेपछि तपाईँ विदेश जानुभयो होइन, तपाईँ विदेश जानुभयो।
खस्यो। हजुर चारवटा। हजुर हजुर अँ हजुर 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 सही। अँ
तपाईँ विदेश गएको बेलामा तपाईँको कान्छी श्रीमती अन्तै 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 गयो होइन।
अँ गयो, अन्तै गयो।
त्यहाँबाट तपाईँको जिन्दगी अलिकति
डामाडोल भयो,
त्यहाँबाट म डाउनलोडमा परेँ।
तपाईँको जिन्दगी डामाडोल हुँदै गयो अथवा जिन्दगीले मोड चेन्ज गर्यो होइन।
अँ हजुर अँ मोर चेन्ज हानिदियो, चेन्ज हानिदियो त्यहाँबाट। अँ
पछिल्लो चरणमा मैले सुनेको, मलाई तपाईँको त्यहाँको वडा अध्यक्षले भनेअनुसार चाहिँ तपाईँले पनि अघि भन्नुभयो त्यो टोइलेटमा काम गर्नुहुन्छ अरे होइन।
अँ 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 अँ
अनि
गुरुङको छोरा लास्टै लास्टै नै चामे पऱ्यो तालले काम गर्दाखेरि त म त आफै कहाँबाट कहाँ खसेछु त, बरु मरे नि हुन्थ्यो नि भने जस्तो भयो नि।
अब यहाँ सुन्नु न, अहिले पनि तपाईँ यत्रो प्रतिभा भएको मान्छे, तपाईँलाई वेटर काम आउँछ, कुक आउँछ, इङ्ग्लिस फटाटा यस्तो मजाले बोलिदिनुहुन्छ होइन।
अँ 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 अँ
अन्तिममा आएर चाहिँ जस्तो पेसा त हुन त काम भने ठुलो सानो हुन्न होइन,
गर्नुपर्छ नि।
अँ अँ
त्यही पनि त्यत्रो चाहिँ काम गरेर त्यो उमेरमा पैसा नि राम्रै कमाएको मान्छे अन्तिममा आएर एउटा जस्तो तपाईँको टोइलेटमा, टोइलेट त जोकोले पनि बस्न सक्छ, तर तपाईँ जतिको मान्छेले टोइलेटमा बसिरहनु पर्ने आवश्यकता त थिएन होइन।
अँ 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 अँ
तर तपाईँको बाध्यता के हो भने पछिल्लो चरणमा तपाईँ बिरामी एक्सिडेन्ट हुनुभयो होइन।
एक्सिडेन्ट भयो। त्यही कारणले म काम गर्नु सकेन, म 10 किलो पनि उचाल्न सक्दिनँ।
एक्सिडेन्ट भइसकेपछि तपाईँले बलको काम गर्न सक्नु भएन होइन।
अँ सकेन। अँ
नसकेपछि तपाईँलाई बाध्यता भयो होइन।
बाध्यता पऱ्यो।
खानु पऱ्यो।
तपाईँको यो सबै भोगाइहरू छ नि, अझै तपाईँको त यो त हामीले 47 सालको त तपाईँको आधा घन्टा एक घन्टामा सुनेर त सक्दैन, तपाईँले सम्झेको कुराहरू मात्रै भन्ने हो होइन।
हजुर। सक्दैन।
तपाईँले धेरै कुराहरू भोग्नुभयो होइन।
भयो आमामा।
तपाईँले अब ज्ञान, तपाईँ त एउटा किताब हो होइन, किताब हुन्छ नि, तपाईँलाई त हामीले पढ्ने हो होइन, किताब भनेको ज्ञानको खानी हो।
हजुर हजुर। हजुर हजुर।
तपाईँले अब सन्देश चाहिँ होइन, युवाहरूलाई सन्देश के खालको दिनुहुन्छ त? जस्तो मान्छेको जिन्दगी त केही रहन्छ, आज राम्रो छ भोलि नराम्रो हुनसक्छ, आज नराम्रो छ भोलि चाहिँ राम्रो हुनसक्छ होइन।
राम्रो हुन सक्छ।
मान्छेको जिन्दगी के रहन्छ, म यस्तो थियो यस्तो भयो भनेर एकचोटि सन्देशमूलक केही छ तपाईँको भनिदिने?
मैले भन्नुपर्दाखेरि चाहिँ अब के भन्न चाहन्छु भनेदेखि जस्तै भए पनि पैसा कमायो भनेर पैसाको हो र मजामा चाहिँ नहिँड्नु होइन, त्यस्तो हो। जुनसुकै साथीहरू भए पनि पैसा भएर म यहाँ गर्छु त्यहाँ गर्छु यसो गर्छु त्यो पैसा भनेर र कुनै साथीले अब त्यो रक्सी खाएर झाँड खाएर हिँड्छ, त्यसरी यसरी खाएर त्यो खानु पनि नगर्नु, जुवादस पनि नखेल्नु र आफूले चाहिँ नि एकदम भविष्य चाहिँ नि एकदम पछाडिलाई लागि एकदमै अगाडि 10 हात सोध्छ भनेदेखि पछाडि 12 हात सोधिदिनु होला होइन। त्यसरी सोध्नु र एकदम पैसाको हिफाजत एकदम गर्नु र आफ्नो छोरा नातिलाई सम्झिनु, सबैलाई त्यही भन्न चाहन्छु म चाहिँ, त्यही आग्रह गर्छु। त्यो अगाडिको बाटो मात्रै नहेर्नु, अहिले मेरो बल छ, म यस्तो गर्छु, म यस्तो दुःख पाइयो अहिले, म यस्तो दुःख पाएको थिएँ, मेरो यो भोगाइ भयो र त्यस्तै दुःख पाउनुहुन्छ साथीहरूले।
यो तपाईँको भोगाइ हो।
र यस्तो दुःख
उमेर हुँदा धन सम्पत्ति हुँदा केही देख्दैनौँ हामी होइन, घमण्डी हुन्छ मान्छे, तर सबै सिद्धिसकेपछि
केही देख्दैन, घमण्ड हुन्छ। सिद्धि देखेपछि अनि त्यो सम्झिँदो रहेछ, दुःख पाएपछि बिरामी दुःख हुँदा त्योभन्दा घर सम्झिन्छ,
सम्झिन्छ, सम्झिन्छ।